अब जान्नुहोस् तपाईको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाई भन्नुहोस् नाम र जन्ममिति, म भनिदिने छु तपाईको भविष्य।
ॐ सूर्या सौरमथेन्द्रोच्च पदवीं सद्मङ्गलं मङ्गल सद्बुद्धिश्च गुरु गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोति सततं केतुर्पुनस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम दे सर्वे नुकूला ग्रहा।
नमस्कार, तपाईहरुलाई स्वागत छ ज्योतिष समाधानमा। म ज्योतिष पण्डित पुण्यप्रसाद पौडेल तपाईहरुको दैनिक राशीफल लिएर उपस्थित भइसकेको छु। यदि तपाई हाम्रो कार्यक्रममा नयाँ हुनुहुन्छ भने, हामीलाई हेर्दै हुनुहुन्छ भने हामीलाई कमेन्टमा कमेन्ट गर्न सक्नेछ, सब्सक्राइब गर्न सक्नेछ, सेयर गर्न सक्नेछ र धेरैभन्दा धेरै तपाईहरुले हामीलाई हेर्न चाहनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। यदि तपाई इच्छुक हुनुहुन्छ भने मात्र सब्सक्राइब गर्न सक्नेछ। आज 2077 साल असोज 7 गते बुधबारको दिन रहेको छ। इस्वीय सम्वतमा 2020 सेप्टेम्बर 23 तारिक रहेको छ। त्यस्तै गरी शक सम्वत 1942, नेपाल सम्वत 1140, प्रमादी नाम संवत्सर, दक्षिणायन, शरद ऋतु, अधिक आश्विन शुक्ल पक्षको आज सप्तमी तिथि रहेको छ। नक्षत्रमा ज्येष्ठा नक्षत्र रहेको छ। योगमा प्रीति योग रहेको छ। करणमा गरकरण रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा रहेका छन्। आनन्दादि योगमा ध्वांस योग रहेको छ। दिनमान 30 घडी 11 पला रहेको छ। सूर्योदय बिहान 5 बजेर 53 मिनटमा रहेको छ भने सूर्यास्त बेलुका 5 बजेर 57 मिनटमा हुनेछ। आज वृश्चिक राशिमा रहेको कारणले गर्दा त्यही अनुसारले हामीले यस राशीफल निर्माण गरेका छौँ। तपाईको दिन शुभ रहोस् हामी कामना गर्छौँ। राम्रो सोचाइ लिएर अगाडि बढ्नुहोला र त्यस्तै गरी आज तपाईको कस्तो हुन्छ त चन्द्रमाको आधारमा जानेछौँ। सबैभन्दा पहिला सुरु गरौँ मेष राशिबाट। गलत काम भुलेर पनि नगर्नुहोला, नराम्रो परिणाम भोग्नुपर्नेछ। पढाइ लेखाइमा अल्छी गर्नाले अरूभन्दा निकै पछि परिनेछ। स्वास्थ्य बिग्रिने हुँदा कामहरू प्रभावित हुनेछन् भने सजग रहनुहोला। व्यापार व्यवसाय खस्केर जानेछ भने विदेशी सामानको व्यापार बढेर जाने योग रहेको छ। घरायसी कुराहरूमा आफन्तहरूबीच मनमुटाव सिर्जना हुनेछ भने माया प्रेममा खटपट हुने योग रहेको छ। लामो दूरीको विदेश यात्रा हुने तथा विदेशमा हुनेहरूले मनके धन सम्पत्ति जोड्ने योग रहेको छ। मेष राशिपछि सुरु गरौँ वृष राशितर्फ। वृष राशि हुनेहरूका लागि आम्दानीका बाटाहरू एक्कासी बन्द हुँदा दैनिक रूपमा चलिएका कामहरू प्रभावित हुनेछन्। विवादित विषयहरूको उठान नगर्नुहोला। आफ्नो पक्षमा निर्णय आउने छैन। पढाइ लेखाइमा मन नजाँदा अरूभन्दा पछि परिने सम्भावना छ। व्यापार व्यवसायमा लगानी गरे पनि नाफा कमाउन निकै समय कुर्नुपर्नेछ। अग्रज तथा दाजुहरूसँग बिना कारण विवाद हुने योग रहेको छ। चाहेका वस्तुहरू समयमा उपलब्ध नहुँदा मन खिन्न रहनेछ। वृष राशिपछि सुरु गरौँ मिथुन राशितर्फ। मिथुन राशि हुनेहरूको लागि आजको दिन गीत सङ्गीतमा विशेष रुचि बन्नेछ भने विद्यामा तपाईँ अब्बल साबित हुनुहुनेछ। शत्रु परास्त हुनेछन्। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। कृषि तथा पशुपालनबाट राम्रै आम्दानी हुनेछ। श्रीमान श्रीमती बीचको सम्बन्ध सुदृढ हुनुका साथै माया प्रेमको गाँठो कसिलो भएर जाने देखिन्छ। मिथुन राशिपछि सुरु गरौँ कर्कट राशितर्फ। कर्कट राशि हुनेहरूका लागि आजको दिन नयाँ कार्य आरम्भ गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने व्यापार व्यवसायमा थोरै समय दिँदा पनि मनग्गे धन आर्जन गर्न सकिनेछ। खोज तथा अनुसन्धानका सकारात्मक नतिजा हात ल्याउन सकिनेछ भने शरीरमा थप ऊर्जा पैदा हुनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम हुनेछ। प्रणय सम्बन्धमा आत्मीयताको विकास हुनेछ भने घर परिवारका सबैसँग सौहार्दपूर्ण सम्बन्ध स्थापित गर्न सकिनेछ। धर्म कर्ममा समय दिन नसकिने हुँदा मन अशान्ति हुन सक्छ। कर्कट राशिपछि सुरु गरौँ सिंह राशितर्फ। सिंह राशि हुनेहरूका लागि आजको दिन काम गर्ने सवालमा आलोचनाको शिकार हुँदा मन खिन्न रहनेछ। व्यापारमा लगानी गरे पनि आम्दानी कम हुने हुनाले दैनिक प्रभावित हुनेछन्। स्वास्थ्यमा समस्या आई औषधि खर्च बढ्ने योग रहेको छ। कार्यक्षेत्रमा आउने विवादले दैनिक रूपमा समस्या निम्त्याउनेछ। माया प्रेममा एकअर्काबीच अविश्वास बन्ने योग रहेको छ। सिंह राशिपछि सुरु गरौँ कन्या राशितर्फ। कन्या राशि हुनेहरूका लागि आजको दिन पारिवारिक सम्बन्ध, दाम्पत्य जीवन तथा माया प्रेममा सामिप्यता बढेर जानेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। लामो तथा रमाइलो यात्रा हुने हुँदा मन प्रसन्न रहनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। तपाईँले सोचे जस्तो विद्या प्राप्ति हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्राप्तिको गतिलो योग रहेको छ। अब सुरु गरौँ तुला राशितर्फ। तुला राशि हुनेहरूका लागि आजको दिन शत्रु तथा प्रतिस्पर्धीहरू आइलाग्ने भए पनि अन्तत तपाईँको क्षमता देखेर आफै पछाडि हट्नेछन्। स्वास्थ्य सम्बन्धी पुराना समस्याहरू ठिक हुँदै जाने तथा काम गर्ने सहज वातावरण मिल्नेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई पछाडि लगाउँदै अगाडि बढ्ने समय रहेको छ। पुराना ऋणहरू सकाउँदै नयाँ कामको थालनी गर्न सकिनेछ। नोकरीमा प्रवेशको सम्भावनालाई नकार्न भने सकिँदैन। प्रेम प्रसङ्गमा एक अर्कालाई नजिक हुने तथा रमाउन सकिनेछ। तुला राशिपछि सुरु गरौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अध्ययनमा मन जाने तथा ध्यान केन्द्रित हुने हुँदा आफूले चाहे जस्तो सफलता प्राप्त गर्न सकिनेछ। आफन्त तथा गुरुजनको सुझावलाई शिरोधार्य गर्दै अघि बढ्न सकिनेछ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति पाइने योग रहेको छ भने प्रेममा सामिप्यता बढेर जानेछ। सन्तान, छोराछोरी तथा आफन्तसँग रमाइलो यात्रा तय गर्न सकिनेछ। व्यापारमा लगानी गरी आर्थिक अवस्था सुधार्न सकिने समय रहेको छ। वृश्चिक राशिपछि सुरु गरौँ धनु राशितर्फ। धनु राशि हुनेहरूका लागि आजको दिन समाजमा समय व्यतीत हुनेछ भने आफ्नो काम साथै रहनेछ। कृषि तथा पशुपालनमा गरिएको लगानीबाट मनग्गे आम्दानी हुनेछ। अध्ययन तथा अनुसन्धानबाट सकारात्मक नतिजा हात लाग्नेछ। आमा तथा आमा सरका मानिसबाट अलग्गिएर लामो यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने श्रीमान श्रीमती बीचको सम्बन्धमा थप विश्वास बढ्ने देखिन्छ। अब सुरु गरौँ मकर राशितर्फ। मकर राशि हुनेहरूका लागि आजको दिन आत्मीय मित्र तथा दाजुभाइको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। व्यापारमा लगानी गरी मनग्गे आयार्जन गर्न सकिनेछ भने आम्दानीका नयाँ स्रोत थपिनेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय राम्रो रहेको छ। पढाइ लेखाइमा मन जाने तथा उत्कृष्ट नतिजाका साथ सम्मानित हुने योग रहेको छ। दैनिकी जीवनलाई सहज हुने छोटो तथा रमाइलो यात्रा हुनेछ। धर्म कर्ममा मन जाने हुनाले मन्दिर तथा धार्मिक यात्राको सफल यात्रा हुने देखिन्छ। मकर राशिपछि सुरु गरौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूका लागि आजको दिन बोलीको प्रभाव बढ्ने हुँदा महत्त्वपूर्ण निर्णयहरू तपाईँको उपयुक्त दिन रहेको छ। पारिवारिक जमघटमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। श्रीमान श्रीमती तथा माया प्रेममा सामिप्यता बढेर जानेछ भने कुटुम्बबाट तपाईँले गरेका काममा सहयोग प्राप्त हुनेछ। पढाइ लेखाइमा तपाईँले गरेको काममा सफलता प्राप्ति हुनेछ। व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। कुम्भ राशिपछि सुरु गरौँ मीन राशितर्फ। मीन राशि हुनेहरूका लागि आजको दिन अध्ययनमा समय दिन नसक्दा अरूभन्दा पछि बढिनेछ। व्यापार व्यवसायमा भनेजस्तो आम्दानी हुने छैन। आर्थिक रूपमा कमजोर हुँदा दैनिक आवश्यकताहरू परिपूर्ति गर्न सकिने छैन।
राजनीति तथा समाजसेवामा जनताको कमजोर सहभागिता हुनेछ। आफन्त साथीभाइको सहयोग नपाइने हुँदा मन खिन्न हुनेछ। माया प्रेममा एक अर्कालाई अविश्वास बन्नाले केही समयका लागि समस्या आउन सक्छ, ध्यान दिनुहोला। दर्शकवृन्द, यदि तपाईहरुलाई कुनै जिज्ञासा परेमा अथवा तपाई आफ्नो र आफ्नो घर परिवारको चिना जन्ममिति हेराउन चाहनुहुन्छ भने र कुनै ज्योतिष, वास्तु र रत्न सम्बन्धी जिज्ञासा छ भने हामीलाई कमेन्ट गर्न सक्नेछ। हामीलाई अन्य भिडियोमा पनि हेर्न चाहनुहुन्छ भने, दैनिक राशीफल हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला र लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। तपाईहरुले सोधेका प्रश्नहरूको हामी उत्तर दिने नै छौँ। अर्को श्रृङ्खलामा ज्योतिष र वास्तु सम्बन्धी पनि हामी जानकारी दिइरहनेछौँ। ओम शुक्लां ब्रह्मविचारसार पदमा माध्यम जगत व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्तकरपहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां।
हे सरस्वती माता, हामीलाई सद्बुद्धि प्राप्त गराइदिनुहोस्। आजको दिन जस्तो रहे पनि बाह्रवटै राशिहरूमा सुफल प्राप्त रहोस्। सकारात्मक सोच साथ अगाडि बढौँ र आफ्नो कर्म भने छोड्न हुँदैन। जस्तै भगवानले भन्नुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर्न छोड्न हुँदैन। फल प्राप्ति त्यही काम गर्दा कसैको राम्रो हुन्छ, कसैको त्यही काम गर्दा नराम्रो हुन्छ। जस्तै भाग्यमा भएर पनि ढोकामा दुध दुहेर अडिँदैन, तर कर्म गर्दैमा पनि गिलासमा राखेको पानी राम्रोसँग हामीले खान सकिँदैन। त्यस कारणले गर्दा कर्म र विश्वास भाग्यमा रहिरहोस्। तपाईँको दिन शुभ रहोस्। हामीलाई बिदा दिनुहोस्। नमस्कार। अब जान्नुहोस् तपाईँको भाग्य। हरेक समस्याको समाधान ज्योतिष, विवाह, विदेश र रोजगार, अङ्क, महिना, दिशा र स्वास्थ्य। तपाईँ भन्नुहोस् नाम र जन्ममिति, म भनिदिनेछु तपाईँको भविष्य।